आज चाहिँ हामीले अनौपचारिक आदेशात्मक वाक्य, अब तपाईँहरू कहाँ पुग्यो के पढ्यो पढ्यो भनेर जिगजाग हुँदै हुनुहुन्छ होला। हामीले त्यस्तो आत्तिनु पर्ने केही छैन है। हामीले अनौपचारिक, औपचारिक र ठाडो भाषा गरेर तिन टाइपको भाषाहरू पढ्दैछौँ। अनि तिन टाइपकै चाहिँ नि हामीले आदेशात्मक अनि त्यस पछाडि प्रश्नात्मक अनि सकारात्मक नकारात्मक यो चिजहरू पढिरहेको छौँ हामीले। त्यही भएर त्यस्तो धेरै भुलिनु पर्दैन। अस्ति हामीले औपचारिक आदेशात्मक वाक्य पढेको थियौँ। अब आज हामीले के पढौँ भने अनौपचारिक आदेशात्मक वाक्य पढौँ न। आज हामीले अनौपचारिक आदेशात्मक वाक्य, ल अनौपचारिक आदेशात्मक वाक्य हेर्नुहोस् त। अब यसको चाहिँ सबैको हामीले फर्मुला हेर्दै पढ्दैछौँ। भिएसटी प्लस सेयो, सेयो अनि स्ल्यास दिनुहोस् अनि त्यसपछि उसेयो, उ से यो, सेयो उसेयो, भिएसटी प्लस सेयो इसयो, यो भनेको नुहोस्। अस्ति हामीले नुहोस् नै पढेको हो। सिप्सियो र उसिप्सियो, भिएसटी प्लस सिप्सियो र उसिप्सियो पनि नुहोस् भन्ने पढेको थियो। र आज पनि हामीले भिएसटी प्लस सेयो उसेयो पनि नुहोस् नै पढ्दैछौँ। नुहोस् नै हो यसको अर्थ। अस्तिको औपचारिक हो भने यो अनौपचारिक मानिन्छ, तर फेरि पनि अनौपचारिकलाई पनि शिष्ट भाषा मानिन्छ है। यो पनि शिष्ट रूपमा नै प्रयोग हुने भाषा हो अनौपचारिक पनि। अब त्यसपछि यहाँ सधैँ जस्तै कुरा आउँछ, जस्तो भिएसटी को अन्त्यमा पाछिम, भिएसटी को अन्त्यमा पाछिम आएमा उसेयो, उसेयो र पाछिम नआएमा अर्थात् नभएमा, नआएमा सेयो, सेयो भनेको नुहोस् को प्रयोग गरिन्छ। ल अस्ति उसिप्सियो र सिप्सियो र उसिप्सियो जस्तै यो पनि सेयो र उसेयो भनेको नुहोस् भन्ने अर्थ लाग्छ। फाछिम आयो भने उसेयो, फाछिम आएन भने सेयो, भिएसटीमा भबमा लगाउने। अब जस्तो फर इक्जाम्पल हेरौँ न, जस्तो फाछिम आयो भने फाछिमवालाको फर्स्ट हेरौँ। फाछिम आएमा, फाछिम आएमा भनेर भन्नुहोस्। अनि त्यसपछि यसो गरेर कमा दिएर हेर्नुहोस् है, सेयो भनेको नुहोस्, सेयो उसेयो भनेको हेर्नुहोस् है। अब ओदा भनेको के हो भन्नु?
आउनु।
ओदा भनेको सजिलो छ नि, ओदा भनेको आउनु हो। अनि त्यसपछि भिएसटी यो भबमा चाहिँ दा हटाएपछि ओ बाँकी रहन्छ। अनि त्यसपछि ओ अब सेयो उसेयो के जोडिन्छ भन्नुहोस् त, तपाईँहरू भन्नु ल। सेयो र उसेयोमा कुन चाहिँ जोडिन्छ? आउनुहोस् कसरी भन्ने? आउनुहोस् भनेर कसरी भन्ने? अहिले त भिएसटी के हो नै बिर्सिनु भयो कि क्या हो? कुनै पनि भबको नेपालीमा भबको अन्तिममा खानु, जानु, हिँड्नु, सुत्नु, उठ्नु, मुख धुनु, धुनु, कपडा धुनु, नुहाउनु, यसरी नुनु आए जस्तै कोरियन भाषामा पनि अन्तिममा चाहिँ भबहरूको अन्तिममा चाहिँ यसरी दा आउने गर्छ। ओदा, खादा, मक्ता, हरेक जहाँ पनि दा आउने गर्छ। दा हटाएर बाँकी रहेको योलाई चाहिँ भिएसटी भनिन्छ। भिएसटीमा चाहिँ हामीले बाँकी ग्रामरहरू जोडेर शब्द चाहिँ बनाउने हो। यही ग्रामरहरू पढिरहेको हो नि त नि हामीले, त्यही भएर ओ चाहिँ नै माजायो हो, माजायो।
ओसे हुन्छ म्याम।
यहाँनिर अब फाछिम छैन नि त, फाछिम भएको भए त उसेयोको प्रयोग हुन्थ्यो। यहाँ माथितिर राम्रो लेख्नुहोस् न, भिएसटीको अन्त्यमा फाछिम आएमा उसेयो र फाछिम नआएमा सेयोको प्रयोग गरिन्छ भनेको। यहाँ त फाछिम आयो त, यहाँ कुनै अक्षर झुन्डेको छैन नि त, यतातिर फाछिम आएको छैन नि त। फाछिम नआएपछि के को युज हुन्छ त? सेयोको हुन्छ। कति सजिलो छ त यो कुरा, हेर्नुहोस् त।
हो।
उसेयो, ओसे, ओसेयो। अब यसको नेपालीमा के भयो?
आउनु।
आउनु।
आउनुहोस्।
आउनुहोस्, नुहोस् हो नि त, यो त नुहोस् हो, सबै भवमा नुहोस् जोड्ने हो। यहाँ माथि हेर्नु त, आदेशात्मक पढिरहेछौँ नि त, यहाँ माथि हेर्नु त, आदेशात्मक पढेको हो नि त। आदेश दिनु के, कुनै पनि मान्छेलाई चाहिँ यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर आदेश दिने कुरा पढिरहेको भएर आउनुहोस् भनेको आदेश भयो कि भएन? त्यही भएर हामी आदेशात्मक पढेको भएर ओसेयो भनेको आउनुहोस् भनेर भनेको। त्यसपछि यसरी खादा, ल खादालाई कसरी बनाउने त? जहाँ खादाको दा हटाएपछि भिएसटी रह्यो खा।
खासै हो।
खासे यो, खासेको अर्थ के भयो?
जानुहोस्।
जानुहोस्, खासेको अर्थ जानुहोस् भयो। यसरी हुन्छ। अब फाचिम आयो भने के हुन्छ त? फाचिम आयो भने यो इप्ता इप्ता भनेको के हो थाहा छ?
हातमा आयो भने।
इप्ता भनेको कपडा लगाउनु।
ए, कपडा लाउनु भयो।
हो, कपडा लगाउनु, कपडा लगाउनु, इप्ता भनेको कपडा लगाउनु हुन्छ। अब त्यसपछि यो
त्यस्तै।
इप्तालाई कसरी लगाउनुहोस्, कपडा लगाउनुहोस् कसरी भन्ने?
तँलाई।
इप हेर्नुहोस् है, इप्ता दा हटेर के बाँकी रह्यो?
इप। इप ल।
इप रह्यो। अनि यहाँ के लाउने? भिएसटी माथि लेखेको हेर्नुहोस्।
उसै हो। उसै हो।
भिएसटी छ नि त यहाँ त। यी यो प भनेको भिएसटी हो कि होइन? ए सरी, फाचिम, फाचिम, फाचिम छ नि त यहाँ। फाचिम भएपछि हामीले के लाउने त? उसै हो, उसै हो। ई अनि बु से, यो कति सजिलो छ हेर्नुहोस्। इबुसे हो, कपडा लगाउनुहोस्, कपडा लाउनुहोस्। यो इप्ता भनेको फेरि अरू चिजहरू लाउनु हुँदैन, कपडा लाउनुलाई मात्रै इप्ता भन्छ है। कपडा लगाउनुहोस्, लगाउनुहोस्, इप्ता इबुसे हो, कपडा लगाउनुहोस्। यसरी फाछिम छ भने चाहिँ हामीले उसेयोको प्रयोग गर्छ। अनि त्यसपछि अर्को पनि भव हेर्नुहोस् त, ल र ग फाछिम आएको, यो यसको उच्चारण के हुन्छ भन्नुहोस् त? अस्ति इक्जाममा आएको हो नि।
इक्ता। इक्ता।
इक्ता हुन्छ, लेख्न आउँदैन भने नत्र नलेख्नु भयो भने हुन्छ। दुईटा फाछिम इक्ता।
इलुसे हो। इल्गुसे हो।
माजायो हो। अब इक्तालाई चाहिँ कसरी बनाउने? दा हटाएपछि इल अनि ग उ यो उस्यायो जोड्यो भने, इल्गु स्यायो जोड्यो भने के भयो? के भयो भन्नुहोस् त? इल्गु स्यायो भन्यो भने के भयो? के भयो? इल्गु स्यायो भन्यो भने अर्थ के हुन्छ भन्नुहोस् त ल? इल्गु स्यायो भन्यो भने के हुन्छ? म्यामहरूले भन्नुहोस् न।
भन्नु।
खै त भन्नुभएको? इक्ता भनेको भव, इक्ता भनेको के थियो?
पढ्नु होइन म्याम?
अनि खै भन्नुभएको? अनि
होइन, तपाईँले उता सोध्नुभयो अनि त्यही भएर मैले नभने।
ए अस्ति हाम्रो इक्जाममा पनि आएको थियो नि यो पढ्नुहोस्, इक्ता भनेको पढ्नुहोस्, इक्ता भनेको पढ्नु भन्ने भवबाट उस्यो जोडेर इक्सेयो पढ्नुहोस्, यस्तो हुन्छ। हामी इक्जाम्पल अनौपचारिक वाक्यहरू अनौपचारिक आदेशात्मक वाक्यहरू पढाउने चाहिँ नै पढिरहेको छौँ। अब हेर्नुहोस् है, वाक्य बनाउँ जस्तो उदाहरणको लागि यो आर्ट्स अनि सी भनेको बजी। अस्ति मैले बुथ भनेको के मिनिङ लेखाएको छु तपाईँहरूलाई सम्झिनुहोस् अब।
बाट।
बुथ, अह।
यशस्वी बुथ।
अह।
इरुल।
अह। अनि हामीले नुहोस् भन्नको लागि त सेयो जोड्नु पर्छ नि त, त्यही भएर हामीले अहिले आदेशात्मक वाक्य बनाइरहेको छौँ। आदेश गर्नको लागि सेयो भनेको नुहोस्, भिएसटीमा चाहिँ होस् जोड्नुपर्छ, खानुहोस्, आउनुहोस्, जानुहोस्, सुरु गर्नुहोस् हो। अब यसको अर्थ के भयो भन्दाखेरि हामीले यो
हो।
सिजाक हादा भन्ने भवबाट हामीले बनाएको सिजाक हादा भनेको सुरु गर्नु हो, सुरु गर्नु। अब तपाईँहरूले वर्ड मिनिङ पनि सँगसँगै सिक्नु पर्यो कि अब 8 बजी बुथ कसरी भन्ने, 8 बजीबाट कसरी भन्ने कोरियनमा लु भन्नुहोस् त।
8 बजीलाई।
8 बजी कसरी भन्ने? इल्ली सामसा कि हानादुल युज गर्ने?
हानादुल।
अह भन्नुहोस् त्यसो भए। के भन्ने रहेछ यहाँ हेर्नुहोस् त, यदल।
यदल्सी बुथ।
यदल। यदल भनेको 8 हो नि, अस्ति बिर्सिहाल्नु भएछ तपाईँहरूले।
यदल्सी बुथ तिरुल सिजाक आशय।
ओके। अब हामीले फेरि पनि याद गर्नुहोस् है, बजी भन्दा चाहिँ यति बजे भन्दा हानादुल भन्ने, फेरि मिनेट र सेकेन्ड, मिनेट सेकेन्ड भन्दा चाहिँ इल्ली साम्सा युज गर्ने। फेरि पनि तपाईँलाई मैले चारचोटि जति भने होला है, बजी भन्दाखेरि हानादुल, हान्सी, दुसी, सेसी, नेसी भनेको हानादुल, सी भनेको बजी भइहाल्यो। फेरि मिनेट भन्दा चाहिँ र सेकेन्ड भन्दा चाहिँ सामसी बुन 30 मिनेट, ओ बुन 5 मिनेट, ई छो ए 2 सेकेन्ड यसरी भन्ने। अब हेर्नुहोस्, 8 बजे, सी भनेको बजे, त्यही भएर 8 बजे, सी भनेको बजे है, 8 बजे।
बजेबाट।
बुथ भनेको बाट भनेर अस्ति पढेको छौँ हामीले, सुरुमै पढेको हो। 8 बजेबाट। इल भनेको काम, इल भनेको दिन पनि हुन्छ काम पनि हुन्छ, दुईटा मिनिङ छ यसको। यहाँ इल भनेको काम भन्ने आयो, इल भनेको काम। अनि लाई, उल भनेको खासमा लाई हो, यहाँ मिठासको लागि युज गर्नुहोस् तपाईँहरूले, त्यहाँ मिठासको लागि काहीँ काहीँ युज हुन्छ। 8 बजीबाट काम, सिजाक हात चाहिँ सिजाक हादा भनेको सुरु गर्नु, त्यही भएर कसरी भन्ने, 8 बजीबाट काम सुरु गर्नु हो। आदेश दिनु पर्यो नि त, यसरी आदेश दिनु हो। नुहोस् भनेको आदेश दिनु भनेको हो क्या, नुहोस् गर्नुहोस्, खानुहोस्, आउनुहोस्, जानुहोस् भनेको चाहिँ नि आदेश गरेको हो नि त। त्यही भएर यो हामीले यहाँ हेर्नु, फाचिम नभएको भएर सेयो जोड्यौँ, फाचिम नभएको भएर। अब अर्को पनि हेरौँ, यो भनेको के हो?
छा।
ओके।
पोदा।
छापोदा क खफी, खफिरल रल।
अफेरोल।
पिउनुलाई के भन्छ कोरियामा भन्नुहोस्, कोरियन भाषामा?
मासिदा।
ओके, 맞아요. 잘했어요. मासिदा, ए सरी, मासिदामा हामीले दा त हटाउनु पर्छ अनि सेयो लाउनु पर्छ नि त।
मासिसेयो।
मासिसेयो। ल हेर्नुहोस्, छा भनेको चिया हो है, छा भनेको अब नेपालीमा हेर्नुहोस् है, चिया, कोदा भनेको भन्दा, भन्दा। अब वर्ड मिनिङ सिक्नु पर्यो है तपाईँहरूले। यहाँ हेर्नु, माथितिर बुथ भनेको बाट रहेछ, इल भनेको काम रहेछ, सिजाकादा भनेको सुरु गर्नु रहेछ। यसरी भब जान्नु पर्यो। छा भनेको चिया, फोदा भनेको भन्दा, कफी, कफी भनेको कफी, चिया भन्दा कफी, मासिदा भनेको पिउनु। पिउनुलाई आदेशात्मक वाक्य बनाउँदा के हुन्छ? पिउनु, पिउनुहोस्, पिउनुहोस् भनेको आदेशात्मक भयो। हामीले मासिदा भन्ने भवमा सेयो जोड्यौँ, छापोदा कफी र मासेयो, चियाभन्दा कफी पिउनुहोस् यसरी। अनि तपाईँहरूलाई मैले यो मिनिङ सँगसँगै सेन्टेन्स पनि बुझ्ने र मिनिङ पनि हुन्छ भनेर धेरै इक्जाम्पलहरू लेखाइरहेको, तर जति इक्जाम्पल लेखाए पनि मिनिङ चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नै भएको छैन र मलाई दुःख लागेको कुरा त्यो हो है। आछिम आएमा फाचिम आएमा कसरी लेख्ने? अब हेर्नुहोस् है, यसरी बनाउन हामीले। छाप, यो भब कुन होस् भन्नु त?
छाप्ता।
छाप्ता हो। यो ब चाहिँ फाचिमा आयो भने यो ब हो, तर ब फाचिमा आयो भने प, आधा प, प भनेर भनिन्छ। छाप्ता भन्यो भने छाप्ता भनेको समाउनु, छाप्ता भनेको समाउनु, समाउनु। नेपालीमा यसको अर्थ समाउनु हुन्छ। त्यही भएर यसलाई कसरी भाँचीमा आएकोलाई बनाउने भन्दाखेरि मानिलिउँ खा, खाबाङ, खाबाङुल, खाबाङुल भनेको के हो?
झोलालाई।
झोला। अब हेर्नुहोस् है यहाँ कसरी बनाउने भन्दा यो छाप्ता, छाप्तालाई दा हटाएपछि छाप भयो। अब छापमा के जोड्ने? नुहोस् बनाउँदा कसरी बनाउने? कसरी माजायो हो भनिहाल्नुहोस्, कन्फ्युज नभइकन।
छाप्से हो।
बिग्रियो भने बिग्रिन्छ, सप्रियो भने सप्रिन्छ। जो धेरै बोल्छ उसले धेरै जान्दछ। हो, छाप्तालाई छाबुसे हो, उसे नुहोस् हो। हामीले आदेशात्मक सिकेको भएर नुहोस्। खाबाङ छाबुसेयो, उसेयो भनेको झोला समात्नुहोस्। खाबाङ छाबुसेयो, झोला समाउनुहोस्, समात्नुहोस्, झोला समात्नुहोस्। खाबाङ भनेको झोला। अस्ति हामीले कतिचोटि यो लेखिसक्यौँ। खाबाङुल, खाबाङुल,
खाबाङोल, खाबाङोल।
उल हो। यहाँ फाचिम नआएमा रुल, अनि फाचिम आएमा उलको प्रयोग हुन्छ, जसको अर्थ चाहिँ लाई हुन्छ र कहिलेकाहीँ चाहिँ मिठासको लागि पनि युज गरिन्छ भनेर अस्ति पढेको नि हामीले।
हजुर। उल।
उल र रुल भनेको लाई हुन्छ, कहिलेकाहीँ चाहिँ मिठासको लागि यत्तिकै युज गरिन्छ।
हजुर हजुर।
अनि त्यही भएर खाबाङ यहाँ फाचिम छ नि त, फाचिम भयो भने उल लाग्छ। यहाँ फाचिम म आएको हुनाले गर्दा खाबाङ झोलालाई समात्नुहोस् भनेको, झोला समात्नुहोस् भनेको खाबाङ छाबुसेयो।
हजुर।
अनि त्यसपछि अब यहाँ हेर्नुहोस् अर्को भब छ एउटा। यो तपाईँहरूले यो भब चाहिँ नि देख्नु भएको छ कि छैन? यो न र ज फाचिम आएर अनि त्यसपछि ता, यसको प्रनाउन्स कसलाई आउँछ लु भन्नुहोस् त?
आन्ता।
माजायो छारेसय हो। यो त धेरै अप्ठ्यारो छ नि प्रनाउन्स गर्नु, तर पनि मिलाउनु भयो है। यो भनेको हो न र ज फाचिम आएको छ, अनि यसमा चाहिँ नि जको फाचिम नभएर एउटाको मात्रै हुन्छ नको। अनि यसको उच्चारण चाहिँ आन्ता, आन्ता, आन्ता भनेको हुन्छ। यसको अर्थ चाहिँ हुन्छ नेपालीमा बस्नु। आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु हुन्छ। यहाँ फाचिम भयो। अब फाचिम भएकोलाई हामीले कसरी बनाउने हेर्नुहोस् है। फाचिम भएकोलाई अब कसरी बनाउने भन्दाखेरि यो के हो? यगी, यगी भनेको के हो? यगी भनेको यहाँ, यगी, यगी ए ठाउँ, यो ए भनेको मा हुन्छ, ए को अर्थ मा हुन्छ।
यहाँ।
यो चाहिँ जहिले पनि ठाउँहरूमा जोडिन्छ, ठाउँको नाम, ठाउँको पछाडि ए जोडिन्छ जहिले पनि। मा भनेको चाहिँ ठाउँको पछाडि जोडिन्छ। यगी ए भनेको यहाँ, यहाँमा भने पनि र यहाँ भने पनि एउटै हो। त्यही भएर यगी ए यहाँ। अब आन्ता भन्ने भवलाई बनाउन हामीले आन जो से यो। अब हेर्नुहोस् है यहाँनिर न र ज चाहिँ यो अस्ति फेरि पनि हामीले कुनै पनि भवको अन्त्यमा फाचिम आयो भने, फाचिम भनेको जहिले पनि व्यञ्जन वर्ण मात्रै त आउँछ नि, हो।
अनि हो, अनि ए।
त्यो व्यञ्जन वर्ण आएपछि दायाँपट्टि भवेल स्वर छ भने त्यो चाहिँ फाचिम चाहिँ दायाँपट्टिको भवेलसँग संयोजन हुन्छ। त्यही भएर आन तल न छ आन भयो, यो ज चाहिँ माथि उसँग संयोजन भएर आन्जु सेयो, आन्जु सेयो यसरी हुन्छ। आन्जु सेयो भनेको बस्नुहोस्। यगिए आन्जु सेयो, यहाँ बस्नुहोस्।
बस्नुहोस्, बस्नुहोस्। यगी आन्जुसेयो भन्दा नि केही फरक पर्दैन है तपाईँहरूले यहाँनिर। अब तपाईँहरूलाई सुरुमा एकदम पर्फेक्टली ग्रामर सिकाउनु पर्ने हुन्छ नि त, तपाईँहरू त अहिले त नयाँ हो, अनि तपाईँहरू माटोको मूर्ति जता जस्तो बनायो भने त्यस्तै बन्नुहुन्छ क्या। तर यहाँ चाहिँ ए भनेको मा हो, ए नभएर यगी आन्जुसेयो भन्यो भने पनि फेरि ठिकै हुन्छ, अर्थ चाहिँ यहाँ बस्नुहोस् भन्ने नै हुन्छ, ए लगाए पनि नलगाए पनि हुन्छ। तर ग्रामेटिकली करेक्टली जाने हो भने चाहिँ ठाउँको पछाडि ए हुन्छ भन्ने हो। तर यगी आन्जुसेयो भन्यो भने पनि चाहिँ यहाँ बस्नुहोस् भन्ने नै हुन्छ, यगी बस्नु, यहाँ बस्नुहोस्, यसरी हुन्छ। अनि अर्को एउटा कुरा अपवाद, यहाँ पनि अपवाद छ। अपवाद अस्ति हामीले पढिरहेको छौँ। अपवाद चाहिँ हामीले पटक पटक पढिराख्नुपर्छ। अपवाद यहाँ के छ भने यदि फाछिममा, यदि अस्ति माथि पनि यही अपवाद आएको थियो नि।
अपवाद।
अपवाद भनेको के भन्छ त्यसलाई ठ्याक्कै, अब नेपाली भाषै अपवाद हो कि यो भनेको चाहिँ नि छुट्टै नियम हुनुपर्ने भन्दा
अपवाद भनेको आपतकालीनमा आउने,
हुनुपर्ने, एकदम रेयरली हुने, एउटा दुईटामा मात्रै लागू हुने। अब
खाच्छिम।
झुक्किएर आउने।
यदि फाछिम ल आएमा, ल आएमा, ल, ल, ए, यदि फाछिम ल आएमा, ल हटेर जान्छ। यो आफै अस्ति पनि एक ठाउँ आफै य हटेर गएको थियो, ल भन्ने हटेर गएको थियो। फेरि यहाँ पनि हेर्नुहोस् है, अब कसरी भनेपछि यो यल्दा भनेको खोल्नु हो, यल्दा भनेको खोल्नु, यल्दा भनेको खोल्नु हो। अब यो नु होस्, अब यो यल्दा भन्ने भवलाई चाहिँ हामीले चाहिँ नि आदेशात्मक वाक्य बनाउँदा कसरी भन्ने भन्दाखेरि यो य चाहिँ नि आफै हटेर जान्छ। त्यही भएर कसरी बन्छ भन्दाखेरि य, अब फाचिम त छ यहाँनिर, फाचिम त छ, तर ल आफै हटेर ल आयो भने हटिहाल्छ हो, आफै हटेर हराएर जान्छ।
पट्यायो कि खुट्टै। खुट्टा पट्यायो क्या।
हो, यसको नियमै त्यस्तै हो। अब फाचिम नभएपछि त फेरि उसेयो लागेन नि त, यहाँ त फेरि सेयो नै लाग्यो नि त। फाचिम भएको भए त लाग्थ्यो, तर आफै नियमले नै यो आफै हराएर जान्छ। त्यही भएर य से यो भन्छ क्या, ढोका खोल्नुहोस्लाई, खोल्नुलाई खोल्नुहोस् भन्दा य से यो हुन्छ। अब ढोका खोल्नुहोस् भन्नु पर्यो भने मुन उल, उल भनेको लाई अर्थात् मिठासको लागि, मुनुल य से यो, मुनुल य से यो ढोका खोल्नुहोस्। वाक्य पुरा भइसकेपछि फुल स्टप दिनुपर्छ है कोरियन भाषामा जहिले पनि। मुनुल य से यो ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, मुनुल य से यो ढोका खोल्नुहोस्। यसरी पढ्नु पर्यो हामीले। अब हामीले के पढ्यौँ भन्दाखेरि
म्याम अलिकति त्यो माथिको चिया भन्दा कफी पिउनुहोस् भन्नुभएको छ नि, त्यो फोदा फोदा भन्नेले चाहिँ त्यो भन्दा भन्ने जनाउँछ म्याम।
ओके हो, फोदा भनेको भन्दा नै हो, ठ्याक्कै नेपालीमा अर्थ फोदा भनेको भन्दा नै हो। यो भन्दा त्यो, यो भन्दा त्यो, कुनै पनि दुईटा चिजहरूलाई कम्पेरिजन गर्दाखेरि, तुलना गर्दाखेरि प्रयोग गर्ने कुरा।
Okay ma'am.
कमल भन्दा खगेन्द्रजी, रिता भन्दा सीताजी, नेपाल भन्दा कोरिया, दुध भन्दा दही, यसरी भन्दा आउँछ नि नेपाली भाषा नर्मल्ली यस्तै फोदा भनेको त्यही हो।
Okay ma'am.
ल अब हामीले अर्को हेरौँ है। हामीले औपचारिक आदेशात्मक पनि हेऱ्यौँ, अनौपचारिक आदेशात्मक पनि हेऱ्यौँ। अब ठाडो भाषावालाको ठाडो आदेशात्मक वाक्य हेरौँ त, लेख्नुहोस् त। ठाडो आदेशात्मक वाक्य, आदेशात्मक, ठाडो आदेशात्मक वाक्य। यो इम्पोलाइट ठाडो भाषा भन्नाले इम्पोलाइट इङ्ग्लिसमा IMPOLITE, impolite order sentence.
यसरी भनेर भन्नुभयो हुन्छ। यो ठाडो भाषा खासमा सबैले पढाउनु हुन्न नि, थाहा छ तपाईँहरूलाई। मलाई पनि पहिले मैले सुरुमा कोरियन भाषा सिक्दा मेरो टिचरले पनि ठाडो भाषा मलाई सिकाउनु भएको थिएन, किनभने ठाडो भाषा इक्जाममा आउँदैन क्या। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। अनि म चाहिँ फेरि पढाउँछु, किनभने तपाईँहरूलाई इक्जाममा नआउने कुरा नि किन पढाइरहेको छु भन्दाखेरि तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ कि म चाहिँ एकदम इमान्दारी चाहिँ टिचर हो। हेर्नु, तपाईँहरूको छिटो छिटो कोर्स सिद्धाएर त्यो हुन्छ नि, जसरी तसरी सिद्धाउने त्यो उद्देश्य मात्रै राख्ने होइन कि तपाईँलाई साँच्चीकै कोरियामा गएर बोली चालीमा व्यवहारमा उतारेर कोरियनहरूले बोलेको कुरा बुझेर एन्सर गरेर तपाईँ पनि बोल्न सक्ने बनाउनु छ क्या मलाई। अब मैले चाहिँ के भयो भन्दा औपचारिक मात्रै पढेँ, अनौपचारिक पढेन, सरी यो ठाडो भाषा पढेन, छोटो भाषा या ठाडो भाषा भनिन्छ है। अनि हामीलाई युज गर्ने त उहाँ गएपछि अब हामी भनेको उमेर पनि सानै हुन्छ, उहाँहरू भनेको ठुलो उमेरको मान्छेहरूसँग प्राय काम गर्ने हो। उनीहरूले अब छोराछोरी बच्चा बच्ची जस्तो तरिकाले अब इम्पोलाइटले नै यसरी ठाडो भाषा छोटो भाषाले नै युज गर्नुहुन्छ क्या। हामीलाई बोलाउँदा बोल्दाखेरि नर्मल्ली कन्भर्सेसनमा यस्तो तँ तिमी भनेरै तँ भनेर प्राय अब छोराछोरीहरू जस्तै गरेर अब कतिले त हामीलाई त्यहाँनिर काम गर्दाखेरि अम्मा भनेर भन्थ्यौँ, आमा भनेर भन्थ्यौँ, किनभने हाम्रो आमाहरूको उमेरकोहरू हुनुहुन्थ्यो। अनि आमा भनिसकेपछि त उहाँहरूले त हामीलाई त तपाईँ त भन्ने कुरा आउँदैन। अनि आफ्नो छोराछोरी बच्चा बच्ची जस्तै उनीहरूले गरेर ठाडो भाषामा बोल्नुहुन्छ क्या। अनि त्यति बेला बुझिँदैन। किन बुझिनँ मैले चाहिँ भन्दाखेरि पढेकै थिएन क्या मैले। पछि पछि आफै मैले उतै गएर पनि भाषाहरू पढेँ, हरेक गरेँ। अनि त्यसपछि उतै हाम्रो किप लेभल, टपिक लेभल भन्छ, यो चाहिँ उता कोरियाको HRD इमिग्रेसनले बनाएको यो चाहिँ पाठ्यक्रम हो। त्यो भाषा जानेको छ भने चाहिँ अब धेरै राम्रो हुन्छ। त्यसको सर्टिफिकेट छ भने चाहिँ तपाईँको त्यो भिजाहरू चेन्ज गर्नलाई, कोरिया लामो बसाइ अवधि बढाउनदेखि हरेक कुरामा चाहिन्छ। त्योहरू पढेँ मैले, हरेक कुराहरू पढेँ, पछि मलाई थाहा भयो। तर सुरुमा मैले उहाँहरूले मलाई सिधै आदि यो ठाडो भाषा छोटो भाषा इम्पोलाइट बोल्दाखेरि मैले नबुझेर एकदम दुःख पाएको थिएँ। त्यही भएर तपाईँहरूलाई पढाएको मात्रै हो, नत्र यो युज परीक्षामा चाहिँ आउँदैन है। जहिले भन्दैछु तपाईँहरूले, ठाडो भाषा चाहिँ परीक्षामा आउँदैन। परीक्षा पास गर्नको लागि तपाईँलाई यो युज हुँदैन, तर परीक्षामा नआए पनि त्यहाँ गएर व्यवहारिकमा चाहिँ यही युज हुन्छ तपाईँको लागि। ल, अब अलिक लामो भयो कुरा, अब यो एकदमै छोटो रूपमा हेरौँ हामीले। यो भिएसटी त जहाँ पनि आइहाल्यो। अनि भिएसटी प्लस रा अरा, अरा, अरा भनेको नुहोस् या नुहोस् भने पनि गर गर्नुहोस्, तपाईँले नुहोस् नै भनेर लेखिराख्नुहोस् न, नुहोस् नै यो ठाडो भाषामा
यो रा हुन्छ कि ल हुन्छ म्याम? यो त ला ला भएन र अगाडि त।
होइन नि, यो ल हो। सुरुमा आउँदाखेरि हामीले र भनेर भनिन्छ नि, ल हो, ओरिजिनल चाहिँ ल हो होइन। फाचिमतिर आउँदा र पछाडि आउँदा चाहिँ ल भनिन्छ, तर यही ल चाहिँ सुरुमा आउँदाखेरि र भनिन्छ।
हजुर।
तपाईँले अब बिस्तारै बिस्तारै त्यो हुन्छ नि, तपाईँको यो अपग्रेड बढ्दै बढ्दै जाँदाखेरि तपाईँलाई मैले सुरुमा जे भनेको थिएँ त्यो चेन्ज हुँदै जान पनि सक्छ कि कतिपय नियम, कतिपय शब्द उच्चारण चाहिँ सुरुमा हामीले पढेको जस्तो मानिलिउँ, हामीले सुरुमा यो त अनि ग भनेर पढ्यौँ, तर पछि यसलाई हामीले ख भनेर पनि पढ्न थाल्यौँ।
ख भनेर उच्चार।
कति ठाउँ त क भनेर पनि पढिन्छ फाचिमा। हो, त्यस्तै तपाईँको लेभल बढ्दै जाँदाखेरि यो सिकाइको तरिकाहरू पनि एउटै शब्दलाई भन्ने धेरै तरिकाहरू हुनसक्छ, नियमहरू हुनसक्छ, त्यो बिस्तारै बढ्दै जाने हो तपाईँले। अब फाचिम यहाँ
अझै पनि यसको पछाडि त चेन्ज हुन्छ र हुँदैन होइन म्याम? हुँदैन है, अझै पछाडि त हुँदैन।
हुँदैन, त्यही भएर छोटो भाषा भयो। हुँदैन, हुँदैन, पछाडि हुँदैन। हेर्नुहोस् है, जस्तो फाचिम भएमा, फाचिम भएमा यस्तो हुन्छ।
फाचिम भएमा।
फाब, फाब फाब भनेको त तपाईँहरूलाई थाहै भइहाल्यो। अब मक्ता भन्ने भवबाट चाहिँ कसरी, मक्ता भनेको खानु हो, यो धेरैचोटि पढ्यौँ हामीले। अनि त्यसपछि मगरा, गरा, फाबु भनेको खाना, मगरा, यहाँ फुल स्टप दिनुहोस्।
फापुर। फापुर।
फाबुल मगरा, खाना खा, खाना खाऊ, खाना खाऊ या खाना खा, यसरी खाना खाऊ, यसरी हुन्छ। तपाईँहरूलाई युज हुने चाहिँ यो त्यहाँ गएपछि। अनि सोन उल, सोन भनेको हात, सोनुल हातलाई छाल भनेको राम्ररी, छाल भनेको राम्ररी है। यो चाहिँ नि ओरिजिनल छ होइन कि जवाला छ, यो ज हो, ज पनि, तर ज भए पनि सुरुमा आयो भन्दा छ भनिन्छ हामीले, त्यही भएर सोनु छाल, छाल भनेको राम्रोसँगले। अनि सित्ता भन्ने भवबाट, यो चाहिँ नि सित्ता भन्ने भवबाट आउँछ। अनि सी स अ फाँचीमा आयो भने अरा लाग्छ, त्यही भएर फाँचीमा आयो भने
सोनुल छु छुनुल छाल।
लु भन्नुहोस् के भयो? सिसरा, सोन भनेको हात, छाल भनेको राम्रोसँग, राम्ररी, सिसरा धौ, धो धौ धु या त्यसरी सोनु छाल सिसरा छा हात राम्रोसँग धौ। यसरी चाहिँ ठाडो आदेशात्मक, ठाडो भनेको इम्पोलाइट, छोटो भाषा या ठाडो भाषामा कसरी आदेश गर्ने त भन्दाखेरि भिएसटी प्लस रा लगाउने, अनि त्यसपछि फाचिन्छ भने अरा लाउने, धेरै सजिलो छ भयो। अब नकारात्मक आदेश, अब आदेश कसरी दिने भनेर अहिलेसम्म हामीले सकारात्मक आदेश दिने सिक्यौँ नि त, यो गर त्यो गर, यो गर्नुहोस् त्यो गर्नुहोस्। अब नकारात्मक कसरी गर्ने? नकारात्मक आदेशात्मक वाक्य भन्नुहोस् त, नकारात्मक आदेशात्मक वाक्य भन्नु त, नकारात्मक आदेशात्मक वाक्य। अब सेन्टेन्स त पोजिटिभ मात्रै हुँदैन, सकारात्मक मात्रै हुँदैन, नकारात्मक वाक्य पनि हुन्छ।
म्याम,
ओके हजुर।
यो धौको जस्तो यो त भिएसटी सिट मात्रै हुन्छ कि अरू के हुन्छ? धुनु एक्जाम्पल।
यो भिएसटी प्लस त्यही हुन्छ, भिएसटी प्लस अनि त्यसपछि रा र अरा, अघि लेखेको थिएँ नि यहाँ मैले, अरा हुन्छ।
होइन, मैले भन्नु खोजेको धुनुलाई जस्तो सित्ता हुन्छ कि कस्तो के हुन्छ?
हो, भब चाहिँ उसको भब चाहिँ सित्ता नै हुन्छ, सित्ता।
ओके।
ता अस्ति हामीले पढेको थियौँ, यो तलको स चाहिँ फाँचीमा आयो भने आदि त उच्चारण गरिन्छ। सित्ता भनेको धुनु, सित्ता भनेको धुनु। यसरी नकारात्मक आदेशात्मक वाक्य कसरी बनाउने भन्दाखेरि अब इम्पोर्टेन्ट कुरा अलिकति यहाँनिर हामीले सजिलो छ। नकारात्मक आदेशात्मक वाक्य बनाउँदा, नकारात्मक आदेशात्मक वाक्य, ल फेरि यसो गर्नुहोस्, नकारात्मक आदेशात्मक वाक्य बनाउँदा, आदेशात्मक वाक्य बनाउँदा, वाक्य बनाउँदा औपचारिक, कमा अनौपचारिक, अनौपचारिक कमा ठाडो भाषा, ठाडो भाषा सबैमा भिएसटी पछाडि अर्थात् भिएसटीमा यो है एकदम ख्याल गर्नुहोस् है, जीमा थप्नु पर्दछ, थप्नु पर्दछ जीमा। ल न ने आदेश चाहिँ दिनु पर्दाखेरि है, आदेश दिँदा यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् यो गर्नुहोस् आउनुहोस् खानुहोस् जानुहोस् सुत्नुहोस् उठ्नुहोस् पढ्नुहोस् काम गर्नुहोस् हरेक कुरा भन्दाखेरि अब त्यसलाई चाहिँ नि हामीले नकारात्मक नगर्नुहोस्, नआउनुहोस्, नउठ्नुहोस्, नसुत्नुहोस् यसरी नलगाएर बनाउँदा यो जीमा भनेर सबैमा तपाईँले सेन्टेन्समा जब जीमा देख्नुहुन्छ यसको अर्थ बुझ्नु कि तपाईँले यसले नकारात्मक वाक्य भनिरहेछ, नगर्नुहोस् नखानुहोस् नजानुहोस् भनेर यसले भनिरहेछ भनेर बुझ्नु पर्यो है जीमा आउने बित्तिकै। अब हेर्नुहोस् है कसरी बनाउने, जस्तो भिएसटी, अब हेर्नुहोस् है लेख्नुहोस् त भिएसटी प्लस, यो चाहिँ पहिले औपचारिक लेखौँ न, औपचारिक, औपचारिकको फर्स्ट हेरौँ, अनौपचारिक हेरौँ, अनि त्यसपछि औपचारिक, नकारात्मक, आदेशात्मक। अघि सकारात्मक सबैको हेरिसकेको छ, त्यही भएर अब नकारात्मक। खानुहोस्, जानुहोस्, आउनुहोस् त हामीले सबै पढिसक्यौँ, त्यही भएर अब नखानुहोस्, नजानुहोस् भन्ने पढ्न लाग्यो हो। नकारात्मक आदेशात्मक सात्मक वाक्य। ल, औपचारिक नकारात्मक आदेशात्मक वाक्य भनेर पढौँ। अब यसको चाहिँ के हुन्छ भन्दा भिएसटी प्लस जीमा आयो भने नगर्नुहोस् भन्ने आइहाल्छ है। जीमा अनि सिप्सियो। अस्ति हामीले सिप्सियो उसिप्सियो चाहिँ एकदम उच्च भाषा, खाइबक्स्योस् आइबक्स्योस् टाइपको के, उसिप्सियो उसिप खासिप्सियो सिप्सियो उसिप्सियो आयो भने चाहिँ एकदमै उच्च उच्च भाषा भयो। अनि अर्को चाहिँ नि सेयो उसेयो भयो। अर्को चाहिँ अनि मगरा खारा यसरी त्यो पनि सबै आदेशात्मक भयो। अनि
सिप्सियो म्याम।
सिप्सियो, सिप्सियो उ सिप सिओ सिप्सियो उसिप्सियो।
जामा सिप्सियो।
भिएसटी प्लस जीमा, फर्स्टमा जीमा थप्ने। सिप्सियो उसिप्सियो भनेको नगर्नुहोस्, नखानुहोस्, नजानुहोस्, ननुहोस्, नआउँछ अगाडि। अनि त्यसपछि नखानुहोस्, नजानुहोस्, नसुत्नुहोस्, नगर्नुहोस्, नपढ्नुहोस्, नलेख्नुहोस्, यसरी नकारात्मक नुहोस् बनाउँदा जीमा आइसक्यो कि नकारात्मक भनेर तपाईँले बुझिहाल्नु पर्यो है त। अब कसरी गर्ने भन्दाखेरि अस्ति पढिसकेको छौँ कि हामीले फाचिम आएमा। लु भन्नुहोस्, फाचिम आएमा के को प्रयोग गरिन्छ? सिप्सियो र उसिप्सियोमा फाचिम आएमा नआएमा भनेर अस्ति पढिसकेको छ है हामीले। यहाँ अब
फाचिम आएमा ओसिप्सियो।
माजायो।
फाचिम नआएमा सिप्सियो।
माजायो, 잘했어요. 진짜 잘했어요. साँच्चीकै राम्रो गर्नुभयो। 똑똑하시네요 भन्छ, चलाख हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ नि भनेको। थाउम बुत्त, थाउम, थाउम बुत्त।
डाउन।
यो द हजुर।
म्याम, यो लास्टमा ओ नै हुन्छ कि यो हुन्छ?
यो ओ हुन्छ, ओसिप्सी ओ, उसिप्सी ओ, ओ नै हुन्छ, तर बोल्दा चाहिँ ठ्याक्कै यो जस्तै सुनिन्छ क्या। जस्तो के हो खासिप्सी हो भनेर चाहिँ नि होइन कि नर्मल्ली बोल्दा खासिप्सी हो भन्छ क्या उनीहरूले, ओसिप्सी हो मगुसिप्सी हो भने ठ्याक्कै यो नै सुनिन्छ, यस्तोवाला यो सुनिन्छ पढ्दा चाहिँ, सुन्दा चाहिँ कोरियनमा यो वाला सुनिन्छ, तर ओ नै हुन्छ है, यो ओ हो है, फेरि यो होइन कि ओ।
ओके म्याम।
थाउम बुत्थ, थाउम भनेको पछि, भोलि पर्सि, पछि भनेको अर्को पटक, थाउम भनेको अर्को पटक, बुत्थ भनेको अघि के भनेको थियो माथि?
बाट।
हो, बाटदेखि, माजायो हो, चालिस थाउम बुत्थ। इरन, इरन भनेको यस्तो। मिनिङ तपाईँले एक दिनमा म यो खासमा मिनिङ लेखाउँदैन, तर वर्डमा यति धेरै मिनिङ आउँछ कि त्यो तपाईँलाई मिनिङ पनि त्यही भयो, ग्रामर पनि त्यही भयो। त्यो एक काम दुई भन्ने एउटा के उखान छ नि, त्यही हो है। सिल्सु रल, सिल्सु भनेको गल्ती, रुल भनेको मिठासको लागि अर्थात् लाई भन्ने अर्थ हुन्छ। सिल्सु भनेको गल्ती। अब हाजी, अब अघि हामीले के भनेको छ भन्दाखेरि भिएसटी प्लस जीमा, भिएसटी प्लस जीमा थप्यो भने नकारात्मक चाहिँ नै अनौपचारिक आदेशात्मक हुन्छ। त्यही भएर हेर्नुहोस् अब हाजीमा भिएसटी भनेको हादा, यहाँ हेर्नुहोस् है अझै म तपाईँलाई यो भिएसटी कसरी बनाउने भन्दाखेरि हादा भन्ने भवबाट हो यो हादा। अब हामीले शब्द बनाउँदा दा जहिले पनि हटेर गइहाल्छ अनि हा मात्रै बाँकी रह्यो। अनि भिएसटी प्लस जीमा भनेपछि भिएसटीमा हामा जीमा लाउनु पर्यो, हालाई चाहिँ जीमा थप्नु पर्ने। अनि त्यसपछि सिप्सियो, यतापट्टि जीमाको सिप्सियो, सिप सिओ, सिप्सियो भनेको हेर्नुहोस् के हो भन्दाखेरि थाउम भनेको अर्को पटक, थाउम भनेको वर्ड मिनिङ याद गर्नुहोस् है, कति धेरै आइरहेछ। अर्को पटक, थाउम भनेको अर्को पटक, बुत्थ भनेको बाट, अर्को पटकबाट, इरन भनेको यस्तो, इरन भनेको यस्तो, सिल्छु भनेको गल्ती, गल्ती, थाउम बुत्थ, यहाँ ओसिप सिओ लेख्नुहोस् है, ओसिप सिओ। अनि त्यसपछि थाउम भनेको अर्को पटकबाट यस्तो, सिल्छु भनेको गल्ती, रुल भनेको गल्ती भनेको, रुल भनेको लाई हो, गल्तीलाई नगर्नुहोस् भन्नु र गल्ती नगर्नुहोस् एउटै हो। अर्को पटकबाट यस्तो गल्ती नगर्नुहोस्। अघि मैले यहाँ माथितिर के भनेको छ, जीमा आयो भने के भनेको छ यहाँ माथि, न ड्याडस भन्नुको अर्थ के हो भन्दाखेरि हाजीमा हादालाई नु हाजीमासी हाजीमासिप्सियो भन्यो भने के भयो त अब?
न। नगर्नुहोस्।
माजायो।
नहोस्।
नगर्नुहोस् भनेको नु नगर्नुहोस्, नखानुहोस्, नसुत्नुहोस्, नउठ्नुहोस्, नपढ्नुहोस्, यस्तो भन्नु खोजेको। अर्को पटकबाट यस्तो गल्ती नगर्नुहोस् हो। यो भनेको नकारात्मक चाहिँ नि आदेश कसरी दिने, यसरी दिने। यो चाहिँ
यसरी नेपालीमा उल्था गर्न चाहिँ गाह्रो हुन्छ म्याम मलाई त।
है, त्यो चाहिँ किन गाह्रो हुन्छ थाहा छ?
यो
वर्ड मिनिङ नआएर नि, त्यो चाहिँ वर्ड मिनिङ न।
त्यो मात्रै भएन नि त फेरि अनि फेरि लामो पनि छ नि त, ओड मिनिङ पनि लामो छ नि त।
अब आधी बुझिन्छ
अनि त्यो भएर पनि हो।
यो त अब यो त छोटो छोटो भयो। म त्यो उयोहरू हेर्छ कि युट्युबतिर लामो लामो क्वेसनको एन्सरहरू हुन्छ, देख्छु।
अनि
अब त्यो पढ्न त पढिन्छ, अलिअलि बुझिन्छ।
त्यो गर्ने बेलै भएको छैन। तपाईँहरू बुक पढ्नु थालेपछि मात्र त्यो गर्ने हो। अहिले नआत्तिनुहोस् न, त्यस्तो लामो लामो हेर्ने बेलै भएको छैन तपाईँहरूको। अहिले तपाईँहरू सेन्टेन्स त बुझ्नुहुन्न राम्रोसँग, किनकि सेन्टेन्स बनाउने त सबै तरिकै सिकिसकेको छैन क्या हामीले। अझ पनि बाँकी छ कि ग्रामरहरू निकै, त्यो पढिसके पछि मात्र तपाईँ बुझ्ने लेभलमा पुग्ने हो, त्यस्तो हो।
अनि म्याम, अनि यो एउटा कुरो के, ए यो मिनिङ चाहिँ नि कण्ठ भएर दिमागमै बस्ने आइडिया लाउनु पर्यो।
त्यो चाहिँ अब प्रयोगमा ल्याउनु पर्यो, पटक पटक रिवाइज हेरी सम्झिनु पर्यो, मोबाइलमा स्क्रिनसट गरेर फोटो खिचेर ग्यालरी बनाएर राख्नु पर्यो। बसमा हिँड्दा, यातायातमा गर्दा, साथीलाई पर्खिँदा, बस पर्खिँदा, ट्रेन पर्खिँदा त्यही हेर्नु पर्यो। त्यसरी नै पढेको हो मैले त हेर्नु। अनि खाना पकाउँदा पनि कोरियनको बोलेको अडियो हाल्ने, अनि त्यसपछि त्यसरी गर्ने हो नि त। यी भनेको यो, अनि फाप भनेको के हो?
भात।
भात। अनि उल भनेको फाचिम आयो, ब फाचिम आएपछि चाहिँ उल लाग्छ। यी फाबु भनेको यो खाना, मक्ता भनेको खानु हो, यहाँ फाचिम आयो। अब नखानुहोस् कसरी बनाउने? मक्ता भन्ने भवलाई दा हटाउँदा मक रह्यो। अब कसरी नखानुहोस् भन्ने?
मग्ती मासै हो। ए मक्ती हो।
हो, माजायो। भिएसटीको साथ साथै जीमा जोडिहाल्ने हो। जीमा मगजीमा, मगजी मासिप सिओ, मासिप सिओ भनेको यी भनेको यो। वर्ड मिनिङ यहाँ याद गर्नु है, कति धेरै वर्ड मिनिङ आज हामीले सिकिसक्यौँ। यी यो, फाप खाना, मक्ता भनेको खानु हो। मक्ची मासिप सियो भनेपछि यो एकदमै औपचारिक फर्मलमा भयो। नखानु, नखानुहोस् भनेको यो खाना नखानुहोस्।
भात नखानुहोस्।
यसरी मक्ची मासिप सियो यसरी भयो। अनि अर्को हेरौँ हामीले। हामीले चाहिँ यो औपचारिक नकारात्मक हेरौँ। अब अनौपचारिक नकारात्मक, अनौपचारिक नकारात्मक, नकारात्मक वाक्य, वाक्य भन्यो भने भयो। अनौपचारिक नकारात्मक कसरी भन्दाखेरि सजिलो छ। अघि हामीले अनौपचारिकको के हुन्छ, औपचारिक अनौपचारिकको आदेशात्मक वाक्यमा भिएसटी प्लस सेयो उसेयो थियो नि त अघि हामीले पढेको, सेयो उसेयो भनेको नुहोस् भनेको थियो। अब पोजिटिभमा त्यो भयो भने नेगेटिभमा नकारात्मक बनाउँदाखेरि कसो गर्ने? अघि माथि लेखेको छ सबैमा यहाँ ख्याल गर्नु एउटा। यहाँ हेर्नुहोस् त, नकारात्मक आदेशक वाक्य बनाउँदा औपचारिक, अनौपचारिक, ठाडो भाषा सबैमा भिएसटीमा जीमा थप्नुपर्छ। भिएसटीको लगत्तै जीमा थपेपछि नकारात्मक हुन्छ। त्यही भएर औपचारिक नकारात्मक वाक्यमा भिएसटी प्लस जीमा अनि त्यस पछाडि सेयो उसेयो, सेयो उसेयो, फाचिम आएमा उसेयो, नआएमा सेयो।
उसै हो। अनौपचारिक।
यो भनेको पनि के हो? न गर्नुहोस्, नखानुहोस्, ननुहोस्। औपचारिक र अनौपचारिक त शिष्ट भाषै हो नि त, नुहोस् नै हुन्छ नि त। त्यही भएर नगर्नुहोस्, नखानुहोस् यसरी। अब हेर्नुहोस् है, फेरि मिनिङ याद गर्नु। यो खुम्ची, खुम्ची छियक, खुम्ची भनेको निषेध, छियक भनेको क्षेत्र, ए खुम्ची छियक ए, खुम्ची छिय ए भनेको मा, ठाउँको पछाडि, छियक भनेको क्षेत्र हो नि त, क्षेत्र ठाउँको पछाडि ए लाग्छ। खुम्ची छियक एस निषेध क्षेत्रमा। अनि दूर खादा भन्ने भवबाट हेर्नुहोस् है, यो दूर खादा भन्ने एकछिन बुझ्नुहोस् है। यो दूर खादा भनेको चाहिँ भित्र जानु, भित्र जानु।
दु र खाँदा म्याम।
दूर खादा भनेको भित्र जानु हो है। दूर खादा। अब यो भिएसटी हटायो, अनि त्यस पछाडि भिएसटी हटाएपछि के हुन्छ भन्दाखेरि दूर खा खासम्म भइहाल्यो। अब जीमा जोड्नु पर्यो, जीमा, जीमा सेयो, यहाँ फाचिम छैन त्यही भएर जीमा दूर खा जीमा सेयो भनेको खुम्ची। अब यो परीक्षामा आउने शब्द हो यो खुम्ची भनेको चाहिँ। तपाईँलाई त्यो निषेध क्षेत्रहरू के के हो यस्तो खालको प्रश्न आउँछ कि कोही उसमा इक्जाममा। खुम्ची भनेको निषेध, निषेधित। खुम्ची भनेको
कति लामो मिनिङ हो बापै।
यो नै लामो भयो त, यो त छोटो हो त।
ए, अनि त्यो लास्ट दु र राशि माछा कति लामो छ नि त अनि यो त अनि।
दूर खादा। यो हेर्नुहोस् न त, ल तपाईँलाई म लेखिदिन्छु। दु र ख दा भनेको भित्र जानु। दूर भनेको भित्र, खादा भनेको जानु, भित्र जानु। अनि दु र ओ, ओदा भनेको के हो? आउनु होइन?
हजुर।
ओदा भनेको आउनु, ओदाको अगाडि दूर आयो भने दूर ओदा भन्यो भने भित्र आउनु, भित्र आउनु।
भित्र आउनु। आउनु।
यसरी। फेरि अर्को यसरी पढ्यो भने चाहिँ मेरो आइडिया हो क्या यो चाहिँ। दोरा खादा, दोरा खाँदा फर्केर जानु, फर्केर जानु।
हजुर हजुर।
अनि फेरि यो अघि तपाईँले आइडिया सोध्दै हुनुहुन्थ्यो नि, यो चाहिँ मेरो आइडिया, म यसरी पढ्छु क्या, पढ्थेँ क्या मैले चाहिँ कसरी भन्दाखेरि एउटै खालको शब्दको ठ्याक्कै विपरीत र चाहिँ नि सिनोनेमहरू सँगसँगै एकैचोटि आउँदो गर्ने झ्याप्पै माइन्डमा बस्थ्यो क्या मेरो चाहिँ। यसरी दोरा ओदा, ओदा फर्केर आउनु, फर्केर आउनु, यसरी आउँदो गर्ने हो। कति सजिलो छ।
ठ्याक्कै ठ्याक्कै त्यसको पोजिटिभ र अनि नेगेटिभ मात्रै होइन म्याम?
सिनोनेम भनौँ या पोजिटिभ नेगेटिभ यसरी अनि हो, अनि यस्तै यस्तै अर्को अस्ति पनि मैले तपाईँलाई पढ्ने आइडियामा के देखाएको छु भनेपछि अब यो खादा र ओदा कति सजिलो, यसमा यति दूर र दोहोरो आयो भने कति धेरै मिनिङ जानिने रहेछ त।
हजुर हजुर।
अनि त्यसपछि अस्ति मैले कसरी पनि मेरो तरिका चाहिँ कसरी पनि पढ्थेँ भन्दाखेरि होइसा अनि छागप सिल, छागपसिल, होइसा भनेको कम्पनी, कम्पनी छागपसिल, होइसा भनेको कम्पनी, छागपसिल भनेको कार्यस्थल।
चारवटा म्याम।
कार्यस्थल कम्पनीमा के हुन्छ काम, कम्पनीभित्र कार्यस्थल हुन्छ नि त, काम गर्ने ठाउँ हुन्छ नि त।
हजुर।
यसरी लेख्नु त। यसरी यो चाहिँ मेरो आइडिया हो, मिनिङहरू मैले यसरी यसरी चाहिँ नै सिक्छु। अब तपाईँलाई मैले बिच बिचको मैले लेख्नु छोडिदिइसकेको छु नि, यो होइसा भनेको छागपसिल, यो त अब तपाईँले भन्नु, यो चाहिँ मैले लेखाइदिइराख्नु पर्दैन। अब यतिको चाहिँ तपाईँ भइसक्नु भयो, अर्थात् हुनै पर्छ तपाईँ यतिको चाहिँ यो कसरी उच्चारण गर्ने। तपाईँले ल सुरुमा छागपसिल यसलाई भन्नु भएन भने नि ठिकै छ, तपाईँलाई यसले जागपसिल भनेर सम्म त पढ्नु पर्यो कमसेकम। अनि एकछिनमा तपाईँले याद हुन्छ कि ला सुरुमा ज आउँदा त ज हुँदैन कि छ पो हुन्छ भनेर छागपसिल भन्नुहुन्छ कि एकछिनमा। सुरुमा तपाईँले यो जागपसिल यसरी पढ्नुहुन्छ, यसरी नै हो क्या बानी जाने भनेको। अब पछि पछि हाम्रो मिनिङहरू सरी बुकमा छिरेपछि धेरै तपाईँलाई थाहा हुन्छ। अहिले है यहाँ माथि हेर्दै थियौँ हामीले, हेर्नुहोस् त, निषेधित खुम्ची भनेको निषेधित, छियक भनेको क्षेत्र। अब तपाईँलाई मैले वर्ड मिनिङ लेखाइदिनै परेन, वर्ड मिनिङ कति धेरै आयो हेर्नुहोस् त। खुम्ची छियक निषेधित क्षेत्रमा, ए भनेको मा, क्षेत्रमा, दूर खाजी मासयो भनेको नजानुहोस्, भित्र नजानुहोस्, निषेधित क्षेत्रभित्र नजानुहोस् भनेको, भन्नुको मतलब निषेधित क्षेत्रमा नजानुहोस् भनेको र निषेधित क्षेत्रभित्र नजानुहोस् भनेको एउटै हो। त्यही भएर वाक्य मिलाएर भनौँ, निषेधित क्षेत्रमा नजानुहोस्, नजानुहोस्, निषेधित क्षेत्रमा नजानुहोस्। यसरी तपाईँलाई अब मैले यसो गरेपछि तपाईँलाई यसरी लेखाउनु परेन नि त। खुम्ची, खुम्ची भनेको निषेधित, अनि छियक भनेको क्षेत्र, यसरी यसरी लेखाइराख्नु परेन के, तपाईँले बुझ्नु पर्यो कि ए त्यो लाइन बाई लाइन हेर्दा हेर्दै मिनिङ पनि सिक्नु पर्यो, ग्रामर पनि सिक्नु पर्यो बिस्तारै यसरी।
हजुर।
ल आज हामी यति गरौँ।